Buddha was Indian not Nepali. अर्थात् यो पुस्तकमा लेखेको छ भगवान बुद्ध इन्डियन हुनुहुन्छ, अर्थात् उहाँ इन्डियनमा जन्मिनु भएको, उहाँ इन्डियाको हुनुहुन्छ, नेपालको होइन, जुन एउटा ठुलो हाम्रो लागि ठुलो भ्रम हो। त्यति मात्रै होइन, हजुरले हेर्न सक्नुहुन्छ यो पुस्तकमा लेखिएको छ भगवान बुद्धको जन्म श्रीलंकामा भएको हो, जुन ठुल्ठुलो अक्षरमा ठुल्ठुलो फोटोमै लेखिएको छ, जसले हामी तपाईँलाई अचम्मित तुल्याउन सक्छ कि भगवान बुद्धको जन्म श्रीलंकामा भएको हो त? बिल्कुलै होइन। त्यति मात्रै होइन, अर्को एउटा पुस्तक छ, हजुरहरूलाई देखाइरहेको छु। यस पुस्तकमा खुल्लम खुल्ला रूपमा भगवान बुद्धको जन्म थाइल्याण्डमा भएको हो भनेर लेखिएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Hello, नमस्ते, म गायक धीरज राई र अहिले विशाल चौतारी टेलिभिजनमा म हजुरको सामु आएको छु। र हजुरलाई थाहा छँदैछ, म विगत 12 वर्षदेखि Buddha was born in Nepal भन्ने यो क्याम्पेनमा लागिरहेको छु। र आज 12 वर्ष पछाडि वास्तवमा बुद्धको आवाज किन उठाउनु जरुरी छ र बुद्ध सम्बन्धी भ्रमहरू कसरी उत्पन्न भयो र बुद्धको भ्रमलाई कसरी चिर्ने भन्ने यो मेरो 12 वर्षको खोज लिएर आज हजुरको सामु आइरहेको छु। ओके, अब कुरा सुरु गरौँ कहाँबाट मैले के कारणले बुद्धको बारेमा आवाज उठाउनु पर्यो भन्ने बारेमा। मेरो किताब छ एउटा मेरो हातमा, अ हिस्ट्री अफ नलेज। आजभन्दा 12 वर्ष अगाडि 2006मा म कलेज पढ्दै गर्दा यो पुस्तक थियो एमए सेकेन्ड इयरमा, र यसमा चाहिँ खुल्लम खुल्लम रूपमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो। र त्यतिखेरसम्म मलाई थाहा थिएन कि भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने पुस्तक छ भन्ने थाहा थिएन। र मैले यो पुस्तकको बारेमा सरलाई गएर जोडतोडका साथ आवाज उठाएँ र मैले यो पुस्तक हटाउनु पर्छ भनेर आवाज उठाएँ। तर दुःखको कुरो, सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो 6 महिनाको लागि, अर्थात् रेस्ट्रिकेट गरिदिनु भयो, तर यो पुस्तक अगाडि लाने कुरा गर्नुभयो। त्यसपछि मैले यो किताब हटाउनुको लागि 6 महिना ठुलो आन्दोलन गरेँ, सबै साथीहरू भेला गरेँ, एमए पढ्दै गरेका साथीहरूको हामीले टिम बनायौँ र सङ्घर्ष समिति बनाएर सङ्घर्ष गऱ्यौँ। र मलाई कलेजबाट रेस्ट्रिकेट गरेको 6 महिनापछि यो पुस्तक चाहिँ कलेजले बाध्य भएर हटायो। र यसरी चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको रहेछ है भन्ने पुस्तकहरू रहेछ भन्ने कुरा मैले आजभन्दा 12 वर्ष अगाडि थाहा पाएको हुँ र यसरी चाहिँ मेरो यो यात्रा सुरु भएको हो। अब 12 वर्ष पछाडि के छ त भनेर हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु। भगवान बुद्धको बारेमा नेपाल र नेपालीले देख्ने तस्बिर फरक छ भने विश्वले भगवान बुद्धको जन्म कहाँ भएको हो भन्ने कुराको तस्बिर बेग्लै छ। हामीलाई लाग्छ र सत्य कुरा यही नै हो कि भगवान बुद्धको जन्म नेपालमा भएको हो, जुन नेपालमा बस्ने नेपालीहरूलाई थाहा छ। तर विश्वलाई भगवान बुद्धको जन्म नेपालदेखि बाहेक अरू कुनै देशमा भएको भन्ने नै छ, जुन यथार्थ हो, जुन मैले 12 वर्ष रिसर्च गरेर पत्ता लगाएको हुँ। र मेरो हातमा देख्नुहुन्छ हजुरहरूले किताबको यो डल्लो, यो किताब करिब 500वटा किताबहरू छ। तपाईँलाई विश्वास नलाग्न सक्छ कि यो 500वटा पुस्तकमा के लेखेको छ भन्ने कुरामा। यो 500वटा पुस्तकहरू भगवान बुद्धको जन्म कहाँ भएको भन्ने विषयमा लेखेका पुस्तक संसारबाट करिब करिब मैले यो 42वटा देशहरूबाट चाहिँ मैले सङ्कलन गरेको हुँ। र हजुरहरूलाई अचम्म लाग्ला यो किताबमा के लेखेको छ त भगवान बुद्धको जन्मको बारेमा भनेर भन्दा हजुरलाई एउटा सानो उदाहरण देखाउँछु। यो पुस्तकमा लेखिएको छ Buddha was Indian not Nepali. अर्थात् यो पुस्तकमा लेखेको छ भगवान बुद्ध इन्डियन हुनुहुन्छ, अर्थात् उहाँ इन्डियनमा जन्मिनु भएको, उहाँ इन्डियाको हुनुहुन्छ, नेपालको होइन, जुन एउटा ठुलो हाम्रो लागि ठुलो भ्रम हो। त्यति मात्रै होइन, हजुरले हेर्न सक्नुहुन्छ यो पुस्तकमा लेखिएको छ भगवान बुद्धको जन्म श्रीलंकामा भएको हो, जुन ठुल्ठुलो अक्षरमा ठुल्ठुलो फोटोमै लेखिएको छ, जसले हामी तपाईँलाई अचम्मित तुल्याउन सक्छ कि भगवान बुद्धको जन्म श्रीलंकामा भएको हो त? बिल्कुलै होइन। त्यति मात्रै होइन, अर्को एउटा पुस्तक छ, हजुरहरूलाई देखाइरहेको छु। यस पुस्तकमा खुल्लम खुल्ला रूपमा भगवान बुद्धको जन्म थाइल्याण्डमा भएको हो भनेर लेखिएको छ। यस्ता पुस्तकहरू मसँग 500वटा छन्, हजुरहरूलाई देखाउन सक्छु म। राम्रोसँग हेर्न सक्नुहुन्छ। यो तपाईँलाई राम्रोसँग पढ्यो भने तपाईँलाई करिब एक महिना जति लाग्न सक्छ। यो मैले 500वटा पुस्तकहरू जुन सेलेक्ट गरेको छु, यसमा खुल्लम खुल्ला रूपमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको अथवा चाहिँ श्रीलंकामा भएको अथवा चाहिँ थाइल्याण्डमा भएको अथवा कुनै कुनै देशमा भएको भनेर लेखिएको छ। र यही पुस्तकको कारणले नै भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुराको आवाज उठाउनुपर्छ भनेर निकालेको निष्कर्ष मैले यो हो। जबसम्म यस्तो पुस्तकहरू रहन्छ तबसम्म भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने, श्रीलंकामा भएको भन्ने कुराहरू चाहिँ आइरहन्छ, जसले चाहिँ संसारमा चाहिँ डरलाग्दो एउटा चाहिँ अँध्यारो छाएको छ। तपाईँ हरेक देशमा जानुहोस्, भगवान बुद्धको जन्म कि त भारतमा भएको भन्छ, कि त श्रीलंकामा भएको भन्छ, कि थाइल्याण्डमा भन्छ। त्यही एउटा चाहिँ राष्ट्रियताको कुरा, त्यही एउटा चित्त दुखेर र यो आवाज विशेष गरी यस्तो पुस्तकहरू हटाउने अभियानमा म लागेको छु। र अहिले चाहिँ बुद्ध वर्ल्ड टुर भनेर मैले चाहिँ बुद्ध विश्व भ्रमण गर्दैछु, जसमा चाहिँ 27वटा देशहरू जहाँ चाहिँ भगवान बुद्धको बारेमा अलिक धेरै भ्रमहरू छन् र अलिक बढी नेपाली दाजुभाइहरू छन्, त्यो देशमा म जाँदैछु। र अब हजुरलाई म यो भ्रम कहाँबाट सिर्जना भयो, के कारणले गर्दा यस्तो किताबहरू लेखियो र यसले चाहिँ संसारमा नेपालको बारेमा छवि के नराम्रो बनाएको छ भन्ने बारेमा बोल्दैछु। अब अलिकति हामी इतिहासतर्फ जाउँ। आजभन्दा करिब 123 वर्ष अगाडि मेरो हातमा एउटा तस्बिर छ। उहाँको नाम एन्टोन ए फ्युरर हुनुहुन्छ। उहाँ चाहिँ डक्टर हुनुहुन्छ र उहाँ आर्कियोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी विभिन्न भनौँ न जमिनमा रहेका उत्खनन गरेर वस्तुहरूको बारेमा चाहिँ समाचार दिने, खोज गर्ने काम गर्नुहुन्छ। र उहाँ एन्टोन फ्युररले नै आजभन्दा 123 वर्ष अगाडि भगवान बुद्धको जन्म लुम्बिनीमा भएको हो भनेर पत्ता लगाउनु भएको थियो, जसले उहाँलाई संसारभरि यो आवाज उठाउनु भयो। र उहाँले एक वर्ष लगाएर यो पुस्तकै लेख्नुभयो, जसमा लेखेको छ Buddha Shakyamuni birth place in the Nepalese Terai. स्पष्ट रूपमा आजभन्दा 123 वर्ष अगाडि उहाँ फ्युरर, उहाँ जर्मन नागरिक हुनुहुन्छ, उहाँले चाहिँ रिसर्च गरेर यसरी किताब लेख्नुभयो जुन संसारभरि एउटा चाहिँ राम्रो मेसेज गयो र सही मेसेज गयो आजभन्दा 123 वर्ष अगाडि। तर एउटा अचम्म लाग्दो कुरो के छ भन्दाखेरि उहाँले डाक्टर फ्युररले निकाल्नु भएको यो पुस्तक, यो निकाल्नु भएको पुस्तकको समय र सन्दर्भ विचार गर्दाखेरि यो समयमा भारतमा इस्ट इन्डिया कम्पनी अर्थात् अङ्ग्रेजहरूको शासन थियो भने नेपालमा राणाहरूको शासन थियो। र यो पुस्तक जसमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ तराईमा अर्थात् लुम्बिनीमा भएको भन्ने जुन प्रमाणसहितको कुरो छ, यो पुस्तक निकालेको एक वर्षपछि नै यो पुस्तकका लेखक डाक्टर फ्युररलाई चाहिँ जबरजस्ती मैले यो पुस्तक लेखेको गलत हो भनेर उहाँलाई जबरजस्ती गलत भनेर लेख्न लगाइयो र त्यसपछि उहाँलाई उहाँको यो पुस्तकहरू पनि आफ्नो कब्जामा लियो र यस्ता लाखौँ पुस्तकहरू जलाउने काम भयो, जसमा चाहिँ खासमा भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रमाण थियो। र त्यसपछि उहाँलाई पनि भनौँ न इस्ट इन्डिया कम्पनी अथवा त्यो तत्कालीन भारतबाट चाहिँ उहाँलाई चाहिँ आफ्नो देशमा पठाइयो र एक वर्षपछि उहाँ त्यो देश छोड्नुभयो। र यसरी चाहिँ पहिलोचोटि 123 वर्ष अगाडि भगवान बुद्धको जन्मको बारेमा प्रकाशित भएको सबभन्दा ठुलो प्रमाण नै जलाउने लुकाउने एउटा षड्यन्त्र भयो। अब यो पुस्तक जलाइएको एक वर्षपछि अर्थात् आजभन्दा 122 वर्ष अगाडिदेखि 100 वर्षसम्म तत्कालीन नेपालमा रहेको राणा शासनले कहिले पनि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रचार प्रसार एउटै गरेन। कारण जे पनि हुनसक्छ, चाहे उहाँहरूलाई चाहिँ बुद्धको चाहिँ महत्त्व थाहा नहुनु पनि सक्छ, अथवा उहाँले त्यतिखेरको राणा शासनले चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ खुसी बनाउनको लागि यो विषयमा नकोटाएको पनि हुनसक्छ। तर सबैभन्दा ठुलो गल्ती यही नै भएको छ, राणा शासनकालको 100 वर्षसम्म भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने विषयमा कुनै पनि प्रचार प्रसार गरिएन। तर त्यही समय त्यही 100 वर्षभित्रमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक 100 वर्षमा लाखौँ सङ्ख्यामा धेरै पुस्ताहरूले संसारमा पढे। त्यही कारणले गर्दाखेरि अहिले भगवान बुद्धको जन्म संसारलाई भगवान बुद्धको जन्म भारतमा भएको भन्ने थाहा छ, नेपालमा भएको भन्ने सत्यता थाहा छैन। र यही कारणले गर्दा म यो भ्रम चिर्ने, वास्तवमा यस्ता पुस्तकहरू नहटाइन्जेलसम्म भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने संसारलाई थाहा हुँदैन। र त्यही भएर म यस्तो पुस्तकहरू जसमा चाहिँ गलत लेखिएको छ यो पुस्तकहरू हटाउने अभियानमा लागेको छु। र भगवान बुद्धको जन्मको बारेमा चाहिँ म अहिले के गर्दैछु भन्दाखेरि जुन प्रकारले चाहिँ म विश्व भ्रमण गरिरहेको छु, पहिलो एउटा काम चाहिँ 27वटा देशमा रहेका नेपालीहरूलाई यो कुरा भगवान बुद्धको जन्म चाहिँ यसरी भारतमा भएको भन्ने पुस्तकहरू धेरै छ है भनेर जानकारी दिने र त्यसपछि दोस्रो चाहिँ त्यही देशका मान्छेहरूसँग बसेर पनि यो कुराहरू राख्ने र त्यस्तो यदि त्यो देशमा भगवान बुद्धको जन्मको बारेमा चाहिँ विभिन्न कलेज स्कुलहरूमा गएर गल्ती छ भने त्यो सच्याउने यो अभियानमा म अहिले लागेको छु। र म चाहन्छु याद गर्नुहोला, सबैभन्दा ठुलो कारण राणा शासनको 100 वर्षसम्म भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने प्रचार प्रसार नहुनु नै भगवान बुद्धको जन्म भारतमा भएको भनेर संसारभरि फैलिनुको कारण हो र त्यो कारण त्यहीँबाट हटाउनुपर्छ, अर्थात् ती पुस्तकहरूबाट हटाउनुपर्छ, ती पुस्तकहरू सच्याइनुपर्छ जसले अहिले पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर अहिलेको दिनमा संसारका धेरै ठाउँमा यो मोमेन्टमा यो समयमा विद्यार्थीहरूले पढिरहेका छन्, लाखौँ लाख पुस्तामा यो कुरा मेसेज गइरहेको छ। आउनुहोस्, मेरो यो अभियानमा मलाई साथ दिनुहोस्। म यस्ता पुस्तकहरूबाट भगवान बुद्धको जन्म अरू देशमा होइन नेपालमा नै भएको भन्ने लेखाइ छाड्ने मेरो जीवनको यो धोको छ। आउनुहोस्, मलाई साथ दिनुहोस्। Lord Buddha was born in Nepal.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।